गोर्खा टुडे 24x7 हेरिरहने जम्मै दर्शकहरूलाई सम्मान स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज म उपस्थित भएको छु डिब्रुगढ जिल्लाको टिङखाङ अञ्चलको अन्तर्गत यस जिल्ला भवनमा छु र यस जिल्ला भवनमा टिङखाङ आञ्चलिक गोर्खा छात्र सङ्घले विद्यार्थीहरूलाई सम्वर्धना अनुष्ठान गरिरहेछ र यस सम्वर्धना अनुष्ठान गरिरहेको क्रममा अखिल असम गोर्खा छात्र सङ्घको जिल्ला समितिको सङ्घको उपदेष्टा सम्माननीय गणेश लामाज्यूलाई हामीले इतिमध्ये भेटाउन सक्षम भयौँ र उहाँसित हामी जिल्ला समितिको विषयहरू लिएर आउँदै जुन चाहिँ नयाँ अधिवेशन हुनु गइरहेछ, केन्द्रीय समितिको अधिवेशन हुनु गइरहेछ र यस अधिवेशनको विषय लिएर नि उहाँ छोटो कुरा गर्नु चाहे। सर, पहिला स्वागत गर्न चाहन्छु हाम्रो गोर्खा टुडेमा र के भन्न चाहनुहुन्छ आज यस आञ्चलिक समितिले सम्वर्धना अनुष्ठानमा आउनुभयो?
सर्वप्रथम गोर्खा टुडेको परिवारलाई म आक्सु डिब्रुगढ जिल्ला समिति तर्फबाट म अभिनन्दन ज्ञापन गर्दछु र आउँदो केन्द्रीय समितिको जुन अधिवेशन हुनु गइरहेछ त्यो गौरवको कुरा र हामी खुसी छौँ डिब्रुगढ जिल्ला समिति भएर। र आउँदो जुन अधिवेशन हुनु गइरहेछ त्यो अधिवेशन हामी पनि डिब्रुगढ जिल्ला समिति तर्फबाट हाम्रो आक्सु केन्द्रीय समितिको साङ्गठिक सम्पादक र हाम्रो डिब्रुगढ जिल्लादेखि नै दीपक नेवारज्यू उहाँ हुनुहुन्छ र आउँदो जुन अधिवेशन हुनु गइरहेछ त्यो अधिवेशनमा हाम्रो जिल्लातिरबाट हामीलाई दीपक नेवारज्यूलाई हामी केन्द्रीय समितिको साधारण सम्पादकको पदमा उहाँलाई हामी नै चाहेको छौँ र त्यही उहाँलाई हामी शुभकामना पनि दिन चाहन्छु। जेहेतु डिब्रुगढ जिल्ला कुनै केन्द्रीय समितिमा मूल पदमा भएको छैन र हामी आज यस गोर्खा टुडेदेखि नै हामी तपाईँलाई भन्न चाहन्छु कि आउँदो जुन चाहिँ अधिवेशन हुन्छ गोर्खा छात्र सङ्घको, त्यहाँ हाम्रो दीपक नेवारज्यूलाई पनि हामी केन्द्रीय समितिको मूल सचिवको रूपमा हामी देख्न चाहन्छौँ।
र यस जिल्ला तपाईँहरू चाहन्छ र अन्य अन्य जिल्लाबाट पनि मूल सचिवको पदको लागि दावेदार, प्रबल दावेदार गरिरहनु भएको छ है, तामुलपुरबाट, बाक्साबाट, उदालगुडीबाट र धेरै खालको उहाँले पनि उहाँको प्रार्थी प्रदान गरिरहेको छ। र तपाईँलाई के लाग्छ, दीपक नेवारज्यू एकजना साङ्गठनिक र उहाँ विभिन्न क्षेत्रमा विभिन्न समय हुँदै उहाँ गोर्खा जातिको लागि तत्पर भएर अघि बढिरहेको छ र तपाईँलाई यस विषय लिएर के लाग्छ?
र हो, विभिन्न जिल्लादेखि नै आफ्नो केन्द्रीय समितिको जुन मूल पदका लागि उहाँहरू खेल्नु गइरहेको छ र उहाँहरूलाई हामी शुभकामना गर्दछौँ। जेहेतु सबैको आफ्नो एउटा इच्छा हुन्छ जे एउटा मूल दायित्वमा उठ्नुको लागि, आफ्नो जातिको लागि काम गर्नुको लागि र हामी पनि हाम्रो डिब्रुगढ जिल्ला समितिलाई दीपक नेवारज्यूलाई हामी देख्न चाहन्छु चाहिँ आउँदो जुन अधिवेशन हुनु गएछ त्यो अधिवेशनमा केन्द्रीय समितिको मूल सचिवको रूपमा हामी चाहन्छौँ।
धन्यवाद। दर्शकवृन्द, यति बेला उहाँ मूल सचिव उपदेष्टा गणेश लामाज्यू तपाईँहरूको माझमा आउनुभएको थियो। परवर्ती समयमा म फेरि आउनेछु। हेर्दै गर्नुहोला गोर्खा टुडे 24x7। धन्यवाद।